ल, सबै साथीहरूलाई अभिवादन छ है। तपाईँहरूले सुरुमा 5 मिनट राख्ने भन्नुभएको थियो, मैले 5 मिनट राखेको थिएँ। तपाईँहरूको फेरि टाइम लेभल चाहिँ अब जति पनि दिने खालको रहेछ मलाई थाहा भएन। खैर ठिकै छ। यहाँ उठेका प्रश्नहरू त धेरै छन्, धेरै प्रश्नहरूको त एकैचोटि उत्तर दिन सम्भव छैन, तर मैले दुई तिनवटा कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ यहाँ तिनवटा विषय आजको छलफलमा हुनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ रूपा सुनार र सरस्वती प्रधानको बिचमा घटेको घटनालाई कसरी लिने, पहिला त्यो कुरा हुनु पर्यो होइन, किन धेरैको चासो त्यो छ। पहिलो कुरा के हो भने नेपालको संविधान र कानुनले के भन्छ त अहिले? त्यो जनआन्दोलन जनयुद्धबाट स्थापित भएको कानुनले, तथापि त्यसमा थुप्रै कुरा पुगेको छैन, तर पनि त्यसले के भन्छ त भने रङ्गको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा, कुनै पनि आधारमा भेदभाव गर्न मिल्दैन। त्यस कारणले कोठा दिने सवालमा जातको कारणले मैले मेरो हजुरआमाले मानिनन्, मैले सल्लाह गर्दा मानिन भनेर चाहिँ भन्न मिल्दैन। त्यो कानुन अनुसार चाहिँ गम्भीर अपराध हुन्छ भनेर भन्छ होइन। भनिसकेपछि त्यो कुरा मान्ने कि नमान्ने, पहिलो सवाल त यो होइन। त्यसले कसलाई असर पर्छ, कसको नियत के छ, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो कानुनलाई, त्यो संविधानलाई हामीले मान्छौँ कि मान्दैन? त्यो मान्छौँ भने त्यो अपराध भयो, पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ त्यसमा व्यक्तिहरूका नियत के के छन् त्यो अर्को कुरा भयो। जहाँसम्म रूपा सुनार चाहिँ डलर लिएर चलेको नियत नै खराब छ भन्ने कुरा त मनगणन्ती कुरा त जसले जे भन्दै पनि भइहाल्यो, त्यसको कुनै अर्थ छैन होइन। जहाँसम्म उनले रेकर्ड गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पुलिस नै रेकर्ड मागिराखेको छ। कस्तो कानुन जानेका मान्छे हुन् यिनीहरू? पुलिसले नै रेकर्ड मागिराखेको छ र पुलिसले नै चाहिँ रेकर्ड अनुसार चाहिँ छानबिन गर्न मागिराखेको छ। सरकारी वकिलले त्यो रेकर्ड मागिराखेको छ, त्यो रेकर्डको आधारमा छलफल गर्न चाहिराखेको छ, अनुसन्धान गर्न चाहिराखेको छ। अनि त्यो के को नहुने भनेको थियो? यो त हावादारी कुरा गरेर यो यस्तो कुरा गर्न हुँदैन। अपराधलाई छोपछाप गर्नलाई यस्तो कुरा गर्न हुँदैन होइन। जस्तो कुरा त्यो अपराध कुन स्तरको हो, त्यो अपराध चाहिँ कुन प्रकृतिको हो भन्ने त्यो बेग्लै कुरा, त्यो अर्कै विषय हो होइन। अर्को कुरा यहाँ आएको छ कि चाहिँ नि समुदायहरूको बिचमा चाहिँ नि भिडन्त हुन लाग्यो भन्ने कुरा कहाँ आएको छ? समुदायको बिचमा भिडन्त त्यो विषय नै छैन अहिले। दलितहरूले त रूपा सुनारमाथि अत्याचार भयो, उनले मुद्दा दर्ता गरिन्, त्यो उत्पीडनको मुद्दा हो, किनकि संविधानले पनि त्यसलाई गम्भीर सामाजिक अपराध मान्छ, त्यस कारणले चाहिँ अपराधीलाई सजाय गर्न पर्यो भनेर शान्तिपूर्ण ढङ्गले उनीहरूले न्याय मागेको कुरा हो। न्याय माग्नु भने पनि कुनै अर्को समुदायमाथि हमला गरे हुन्छ र? त्यो त हुँदै हुँदैन नि, त्यो होइन। जहाँसम्म नेवार समुदायबाट चाहिँ नि एउटा सङ्गठनले वक्तव्य दियो होइन, त्यो सङ्गठनको पनि केन्द्रीय समितिले वक्तव्य दिएको होइन, काठमाडौँ जिल्ला समितिले वक्तव्य दियो। र आफ्नो घर परिवारका मान्छे त चाहिँ नि कुनै पनि अपराध पर्दाखेरि नछुटे हुन्थ्यो भनेर यसो प्रदर्शन गर्नु, यसो चाहिँ नि कागज देखाउनु त्यो अर्को विषय हो। तर नेवार समुदायभित्र सबै लागे भनेर जो भन्न खोजिएको छ त्यो हास्यास्पद कुरा हो, त्यो होइन। अहिले पनि थुप्रै प्रबुद्ध नेवार साथीहरू यो गल्ती भएको छ, यसलाई कसरी हल गर्ने होइन, उत्पीडितहरूको बिचमा कसरी एकता गर्ने, गल्ती त गल्ती भएको छ, अपराध भएको छ भनेर त व्यापक छलफल चलिराखेको छ नि। त्यस कारणले यो उत्पीडितहरूको बिचमा सामुदायिक साम्प्रदायिक दङ्गा हुन लाग्यो, साम्प्रदायिक झगडा हुन लाग्यो, युद्ध हुन लाग्यो भन्ने ढङ्गले जुन प्रचार गरिँदैछ, हुन्छ त्यस्तो हुन्छ, अब चेत्न पर्छ भनेर भीम उपाध्याय जस्ता मान्छेहरूले भन्छन्, त्यो चाहिँ जबरजस्ती त्यतातिर लान पाए हुन्थ्यो भने हो। त्यो जाँदैन, नेपाली समाज त्यता जाँदैन। किनकि नेवार समुदाय भनेको पनि लामो समयदेखि आन्तरिक राष्ट्रियता निर्माणको निम्ति राजावादीहरूसँग लड्दै निर्माण भएको राष्ट्रियताको आन्दोलन नेवार आन्दोलन होइन। त्यसपछि दलित आन्दोलन भनेको पनि लामो समयदेखि 2003 सालदेखि सबै समुदायका प्रगतिशील तत्त्वहरूसँग सहकार्य गर्दै गर्दै यहाँ आइपुग्यो हो। त्यस कारण ती आन्दोलन त्यतिकै चाहिँ राजावादीहरूले भड्काउन चाहने बित्तिकै होइन, कसैले भड्काउन चाहने बित्तिकै भड्किन्छ, त्यो त्यसरी बुझ्न हुँदैन, त्यो होइन, त्यो दुईटा कुरा होइन। साम्प्रदायिक दङ्गातिर जान लाग्यो भनेको त्यसभित्र हुन सक्छन्, त्यसभित्र चाहिँ कतिपय तत्त्वहरू चाहिँ त्यतातिर लान पाए हुन्थ्यो कि भनेर खेलिराखेका होलान्, त्यो हामी देख्छौँ पनि एकाध तत्त्वहरू, तर ती एकाध तत्त्वहरूको आधारमा त्यस्तो हुनेवाला म देख्दिनँ। त्यस कारण यो मुद्दा त्यो होइन, मुद्दा चाहिँ अपराध हो कि होइन भन्ने हो, अपराध हो। दोस्रो कुरा त्यो हो, दोस्रो कुरा त्यो हो। तेस्रो कुरा आयो कि अब तेस्रो कुरा चाहिँ नेपालमा यो जात व्यवस्थाको सन्दर्भमा तिनवटा प्रवृत्ति जबरजस्त छ। एउटा प्रवृत्तिको नेतृत्व चाहिँ भीम उपाध्याय प्रवृत्ति मार्फत व्यक्त हुन्छ नि त, त्यो त सत्य हो नि, होइन? त्यो त सत्य हो, किन उहाँले सुरुवातको वाक्य नै उहाँले कहाँबाट गर्नुभयो भने हजारौँ वर्षदेखि यो छ, हजारौँ वर्षसम्म रहन्छबाट सुरु गर्नु, वाक्य नै यो मैले टिपेको। भनिसकेपछि यो प्रवृत्तिले के चाहन्छ त? दुईटा चाहन्छ यसले पुरानो व्यवस्था कायम रहोस्, पुरानो परिपाटी कायम रहोस्, होइन, त्यो कायम रहोस्। त्यस कारणले त उहाँले यहाँका पार्टीहरूले केही गरेनन्, यता गरेनन्, उता गरेनन्, सबै यहाँका पार्टीहरूमा खराबी पनि छ, तर उहाँहरूले रक्षा गर्दै आएको राजतन्त्र लगायतका पञ्चायत लगायतका चिजहरूलाई फाल्ने त पार्टीहरूले नै गरे हो नि, पार्टीहरूकै नेतृत्वमा भएको। त्यस कारण गणतन्त्रमा आएका परिवर्तनहरू चाहिँ त्यो केही पनि होइन भन्ने कुरा अर्थ लाग्छ र लाग्दैन। त्यो त त्यो प्रवृत्तिलाई चाहिँ छटपटी भएको छ। जस्तो राप्रपा पार्टीलाई नै छटपटी हुन्छ, होइन? त्यस्तै परम्परावादी ढङ्गले सत्तामा बसेर सबै कुरा मुठ्याएर खाँदै आएका, तर अहिले नयाँ नयाँ प्रवृत्तिका मान्छेहरू, नयाँ नयाँ उत्पीडितहरू आउनु लाग्यो भनेर चाहिँ छटपटी भएका मान्छेहरू चाहिँ यसरी बोल्छन्, होइन? उनीहरूले सक्यो भने द्वन्द्व पनि गराउँछ, त्यो अर्को विषय हो, होइन? त्यस कारणले नेपालमा भएका परिवर्तनहरू केही पनि भएका छैन, सबै बिग्रियो भन्ने जुन दृष्टिकोण छ, त्यो भनेको त्यसले भन्नु खोजेको कुरा त के त, त्यसको निष्कर्ष के हुन्छ त अब भन्दाखेरि यी पार्टीहरू सबै खराब हुन्, सबै कुरा बिग्रियो, हाम्रो चालचलन बिग्रियो, सहिष्णुता बिग्रियो, सबै कुरा बिग्रियो। अर्थात् महिलाहरूले अधिकार पाउनु पनि बिग्रियो, दलितहरूले थोरै अधिकार पाउनु पनि बिग्रियो, जनजातिहरूले थोरै पाउनु खोज्या पनि बिग्रियो, सबै कुरा बिग्रियो। अब निष्कर्ष के त भनेदेखि अब राजतन्त्रात्मक प्रणालीमा जान पर्यो, अथवा हिजोदेखि जसले जति खाइ पाइ आएको थियो त्यो प्रणालीमा जान पर्यो भन्ने निष्कर्षतिर लाने हो त्यो त। भनेपछि यो चाहिँ नेपाली समाजको प्रतिगामी प्रवृत्ति हो, होइन? प्रतिगामी प्रवृत्ति हो। यिनीहरूलाई कुनै तथ्य तथ्याङ्कसँग कुनै मतलब छैन, होइन? रूपा सुनार एउटा सङ्गठनको महासचिव भनिदिएको छ, उनी महासचिव पनि होइनन्, होइन? त्यो पनि थाहा छैन, त्यो पनि मतलब छैन, होइन? त्यसपछि चाहिँ नि अब भविष्य नभएको देश हो यो भनिदिएको छ, होइन? जात भनेको आइडेन्टिटी हो भने जात भनेको कतै आइडेन्टिटी हुन्छ, जाति नेसनालिटी पो आइडेन्टिटी हुन्छ, जात भनेको त फाल्नुपर्ने चिज हुन्छ नि, यो पनि मतलब छैन, होइन? सबैले अमूर्त कुरा गरे भनेको छ, कसले अमूर्त कुरा गर्यो, त्यो कुरा होइन, होइन? त्यस कारणले यो एउटा प्रवृत्ति भयो, यो प्रतिगामी प्रवृत्ति हो जसले नेपाली समाजमा भएका सुधारात्मक केही उपलब्धिहरूलाई पनि उल्टाउन चाहन्छन्, सबै कुरा बेठिक भयो भन्न चाहन्छन् र पश्चगमनमा लैजान चाहन्छन्। त्यस कारण तिनीहरूका तर्कहरू जतिसुकै रिसाएर बोले पनि, म एकदम ठिक छु भने पनि, होइन, त्यसको केही अर्थ छैन। सामाजिक विज्ञानमा, राजनीतिमा सर्टिफिकेटको कुनै अर्थ छैन, होइन? सर्टिफिकेटको अर्थ हुन्थ्यो भने त्यो सबै देश र परिवर्तन त चाहिँ डिग्रीधारीहरूले चलाइहाल्थे नि, त्यस्तो हुँदैन, होइन? अझ कर्मचारीहरूको त नेपालमा निकै नै दुर्भाग्यपूर्ण स्थिति छ। नेपालका कर्मचारीहरूको हालत भनेको त मूलत घुसिया हो प्रवृत्ति, मूलत घुसिया हो। मैले मूलत भन्ने शब्द प्रयोग गरेको छु, सबैलाई होइन। मूलत घुसिया प्रवृत्ति हो, मूलत यो प्रतिगमनको पक्षमा छ, कहिले यसले अग्रगमनलाई साथ दिएको छैन, होइन? त्यस कारणले गर्दाखेरि त्यस्तो किन भयो त भन्दाखेरि हिजोदेखि चलिआएको एक जात, एक धर्म, एक भाषाको आधारमा जो सत्ता चल्दै आयो, त्यो सत्ताले जसरी जस्ता मान्छेहरू हुर्कायो त्यसको परिणाम हो त्यो त। त्यस कारणले एउटा प्रवृत्ति यो छ। यो प्रवृत्तिसँग दृढतापूर्वक नयाँ ज्ञान, नयाँ चेतना र नयाँ युगको आदर्श अनुसार लड्नुपर्ने हुन्छ। त्यसका निम्ति युवाहरूले आफूलाई प्रशिक्षित गर्नुपर्ने हुन्छ, दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ, होइन? त्यो एउटा छँदैछ। यही कार्यक्रममा पनि थुप्रै युवा साथीहरूले त्यो प्रवृत्तिसँग दृढतापूर्वक सङ्घर्ष गर्नु हो, त्यो कुरा मलाई खुसी नै लाग्यो। अब अर्को प्रवृत्ति छ नेपालमा, त्यो के छ त भने संसदवादी प्रवृत्ति छ, होइन? त्यो संसदवादी प्रवृत्तिले के गर्छ त भने त्यसको ठोस उदाहरण मैले अन्यथा लिन्न, किनकि कैयौँ मुद्दाहरूमा राम्रो सङ्घर्ष गर्नुभएको चाहिँ रामकुमारी झाँक्री हुनुहुन्छ, तर आज उहाँले जे ढङ्गले बोल्नुभयो त्यसले ठ्याक्कै नेपालको संसदवादको चाहिँ प्रतिनिधित्व गर्छ। त्यो कम्युनिस्टको आग्रहमा कलेबरमा आओस् वा अर्को पार्टीको कलेबरमा आओस्, तर त्यसले ठ्याक्कै एउटा प्रवृत्तिको प्रतिनिधित्व गर्छ। त्यसले के प्रतिनिधित्व गर्छ त भने त्यसले अमूर्त कुरा गर्छ। यो पनि हो, ऊ पनि हो, यो पनि होइन, ऊ पनि होइन, होइन, त्यो बिस्तारै हुँदै जाने कुरा पनि हो, अर्काको मानव अधिकार पनि हेरिदिनुपर्छ भन्ने सबै कुरा एकै ठाउँमा राखेर भन्छ र त्यो वास्तविक समस्याबाट चाहिँ भाग्छ त्यो। र वास्तविक समस्याबाट भाग्नु भने चाहिँ के हो त भन्दाखेरि पुरानो चिज चाहिँ वास्तवमा कायम रहोस्, त्यसले आफ्नो भोटको क्यालकुलेसनमा तलमाथि नपारोस् भन्ने कुरा हो। किनकि यो जात व्यवस्थाको विषय भनेको चाहिँ के हो त भने उत्पीडितहरूभित्र पनि त्यसले फुट पार्ने र उत्पीडितभित्र पनि एकले अर्कालाई मानव अधिकार नै उल्लङ्घन हुने स्तरसँग उत्पीडन गर्ने भएको हुनाले त्यसलाई चलाउने बित्तिकै चाहिँ नि हिन्दू उच्च जात अथवा सबभन्दा माथि परेको तबका चाहिँ आक्रोशित हुन्छ। त्यो आक्रोशित भएपछि समाजमा त्यो नै चाहिँ हर्ताकर्ता भएको हुनाले त्यसले चुनावमा चाहिँ असर पारिदिन्छ भनेर संसदवादी प्रवृत्ति चाहिँ जात व्यवस्थासँग लड्न डराउँछ। अनि त्यसको ठोस प्रतिनिधित्व चाहिँ आजको छलफलमा चाहिँ रामकुमारीजीले गर्नुभयो। यो प्रवृत्तिसँग पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ। यसरी हुँदैन, यसरी हुनेवाला छैन। सम्पूर्ण अस्तित्व, मान्छेको जीवनको सम्पूर्ण अस्तित्वलाई भोटको क्यालकुलेसन भित्र गर्ने हो मानवीय समाज कहिले पनि बन्नै सक्दैन, त्यो असम्भव कुरा हो, हैन। त्यसकारण यो प्रवृत्तिसँग पनि सतर्क हुनुपर्छ र यो प्रवृत्तिसँग मित्रतापूर्ण ढङ्गले दृढतापूर्वक छलफल चलाउनु पर्ने हुन्छ। अब तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा, चाहिँ के हो भने आज जो दलित र गैर दलित सबै समुदायभित्रबाट हैन, बौद्धिक एक स्तरको बौद्धिकहरू, युवाहरू, प्रौढहरू जो जात व्यवस्थाले गरेका अत्याचारहरूका विरुद्ध चाहिँ जानुपर्छ, यो अन्याय नै हो भनेर जो किटानका साथ आइराख्नु भएको छ, यो खुसीको कुरा पनि छ। पत्रकार जगत पनि आधारभूत रूपमा त्यसरी आइराखेको छ, यो पनि खुसीको कुरा छ। तर यहाँ हामीले हल गर्नुपर्ने समस्याहरू छन्। त्यो हल गर्नुपर्ने समस्या भनेको के हो त भने यो छुवाछुत भेदभाव जस्तो विषयहरूलाई हामीले सामान्यत दलितमाथिको उत्पीडनको रूपमा बुझ्नु गल्ती हुन्छ। कुरा त्यहाँनिर छैन। त्यहाँनिर बुझ्ने बित्तिकै यो सामान्य विषय बनिन्छ। विषय त्यो होइन। विषय नेपाल समग्रमै जात व्यवस्थामा आधारित समाज हो। यहाँसम्म चेतना लाने कि नलाने, होइन? युवा साथीहरू वा प्रौढ साथीहरू तपाईँहरू जो भाग लिइराख्नु भएको छ, मलाई तपाईँहरूसँग एकदम अनुरोध के छ त भने नेपाली समाजको बनावटको आधारभूत उत्प्रेरक, आधारभूत डिजाइनकर्ता नै जात व्यवस्था हो भन्ने उचाइमा अध्ययनलाई लाने कि नलाने, होइन? त्यो उचाइमा अध्ययनलाई लग्यो भने अनि यहाँको अर्थतन्त्र जात व्यवस्थामा आधारित छ, यहाँको संस्कृति जात व्यवस्थामा आधारित छ, यहाँको राजनीतिक परिपाटी जात व्यवस्थामा आधारित छ। त्यसकारणले सिङ्गो जात व्यवस्था विरोधी अभियान जरुरी छ भन्ने ठाउँमा पुर्याउँछ हामीलाई। होइन भने चाहिँ कहाँ पुर्याउँछ भने भेदभाव गर्नुहुन्न, छुवाछुत गर्नुहुन्न, दलितमाथि भेदभाव गर्नुहुन्न भन्ने मात्रै दिशामा लैजान्छ। त्यो कुरा त्यसो छैन। सिङ्गो जात व्यवस्थाले त नेपाली समाजको प्रगति नै अवरुद्ध गरिदियो नि, होइन? त्यो बाहुनको पनि अवरुद्ध गरिदिएको छ, त्यो दलितको पनि अवरुद्ध गरिदिएको छ, त्यो अवरुद्ध नै भएको छ नि त्यो जात व्यवस्थाको कारणले सबैको प्रगति हो। त्यो प्रगति नभएकाहरूको बीचका शासकहरू अलिकति धनी भयो होला, अलिकति सुखी भयो होला, त्यो अर्कै विषय। तर सिङ्गो संसारलाई हेर्दाखेरि त जात व्यवस्था भएको दक्षिण एसिया चाहिँ सबभन्दा पुछारमा किन छ त? सधैँभरि तिनीहरू विश्व ब्याङ्कसँग चाहिँ नि ऋण लिनुपर्ने ठाउँमा किन छन् त? यहाँ चाहिँ फिजिक्सको किन विकास हुँदैन त, होइन? यी सबै कुरालाई हेऱ्यो भने जात व्यवस्था नै नेपाली समाजको बनावटको एउटा आधारभूत चिज हो। यसले नै वर्गहरू पनि निर्माण गर्यो, क्लासहरू पनि निर्माण गर्न जात व्यवस्थाले भूमिका खेल्यो, होइन? महिलामाथिको उत्पीडन पनि जात व्यवस्थामा आधारित पितृसत्ता हो नेपालको। यो युरोपमा हुने जस्तो पितृसत्ता होइन, जात व्यवस्थामा आधारित पितृसत्ता हो नेपालको, होइन? त्यसै गरी नेपालको राजनीति हेरौँ न, राजनीति हेऱ्यो भने सबै पार्टीको बनावटमा तपाईँ केन्द्रदेखि तलसम्म के कुनै नेताको नियतको कारणले मात्र त्यस्तो भयो त, होइन? परम्परागत जात व्यवस्थामा जो माथि थिए उनीहरूको मात्रै केन्द्रीय समिति बहुसङ्ख्याको बन्ने, उनीहरूको मात्रै एकाइ समिति बहुसङ्ख्याको बन्ने, के कुनै नेताको गल्तीको कारणले, उसको नियतको कारणले मात्रै त्यस्तो भएको हो त? होइन नि। कर्मचारी तन्त्रमा चाहिँ 92% चाहिँ गैर दलित मात्रै पुग्ने नेपालमा के कुनै एउटा सचिवको चाहिँ नियतले मात्रै त्यस्तो भएको हो त? होइन। भएको के हो त भन्दाखेरि सिङ्गो जात व्यवस्थामा आधारित सामाजिक व्यवस्था छ नेपालको। वर्ग पनि त्यसले बनाइराखेको छ, संस्कृति पनि त्यसले बनाइराखेको छ, राजनीति पनि त्यसले निर्धारण गरेको छ र अर्थतन्त्र पनि त्यसले निर्धारण गरेको छ। संस्कृति त छँदै नै छ। त्यसकारण त्यो सिङ्गो जात व्यवस्थाको विरुद्ध लड्ने राजनीति चाहिँ के हो, त्यहाँ बहस केन्द्रित गर्नु हो। अहिले आउने यस्ता घटनाहरू त घटिरहन्छ, होइन? रूपा र प्रधानको घटना, अरू घटना, केही समय अगाडि दिपाजीको घटना घटेको थियो, त्योभन्दा अगाडिहरूको दोलखाको एकजना बहिनीको घटना घटेको थियो। यो त देशव्यापी रूपमा जात व्यवस्था रहेसम्म यसको परिणामहरू त आइरहन्छ। कहिले डरलाग्दो गरी हत्यासम्म आउँछ, कहिले सामान्य भेदभावसम्म आउँछ, यो त आइरहन्छ। तर यसको मूल जरामा आधारित राजनीतिक चिन्तन हुनु पर्यो, जरामा आधारित बहस हुनु पर्यो। त्यो जरामा आधारित बहस के त भन्दाखेरि चाहिँ नेपालको समग्रतामा अर्थतन्त्र पनि, राजनीति पनि र संस्कृति पनि तिनटै क्षेत्र चाहिँ जात व्यवस्थामा आधारित छ। यो एउटा बहसले मात्रै त्यहाँ पुग्न नसकिने सकिन्छ। तपाईँहरूले त्यसलाई थप अध्ययनका निम्ति पुस्तकहरू खोज्ने, बहसहरू अझै सिरियसली छलफल गर्नेतिर जानुपर्छ भन्ने मेरो सुझाव छ। त्यसकारणले आज भएको बहस, आज भएको छलफलमा जति साथीहरूले भाग लिनुभयो त्यहाँ राम्रै कुराहरू उठेका छन्, होइन? एकजना साथीले सोध्नु भएको थियो कि सत्ता परिवर्तन त भयो, तर धार्मिक सांस्कृतिक सत्ता परिवर्तन कहिले हुन्छ? राजनीतिक सत्ता नै परिवर्तन भएको छैन नि, कहाँ परिवर्तन भएको छ? राजनैतिक प्रणालीमा केही हेरफेर भएको छ, होइन? राजनैतिक प्रणाली भन्नु र राजनीतिक सत्ता एउटै कुरा होइन।
राजनीतिक सत्तामा हेरफेर भएको छैन। राजनीतिक सत्तामा हेरफेर भएको भएदेखि त कर्मचारी तन्त्र होल चेन्ज हुन्थ्यो नि, होइन? न्याय प्रणाली पुरै चेन्ज हुन्थ्यो नि, कहाँ भयो त? त्यस कारणले राजनीतिक सत्तामा परिवर्तन भएको छैन, राजनीतिक प्रणालीमा केही हेरफेर भएको छ। त्यस कारणले राजनीतिक सत्ता पनि परिवर्तन नभएको हुनाले यसले सांस्कृतिक र आर्थिक परिवर्तन पनि गर्न सकेको छैन। त्यसैको परिणाम हो यो, होइन? अब थुप्रै साथीहरूले मतलब उत्पीडित वर्गीय खाडल चाहिँ उत्पीडित समुदायभित्र पनि वर्गीय खाडल बढ्दै जाँदैछ, त्यो अर्कै विषय हो, त्यो अर्कै विषय हो, होइन? उत्पीडितहरूभित्र मात्रै होइन, उत्पीडकहरूभित्र पनि त वर्गीय खाडल बढ्दैछ, त्यो अर्को विषय हो, त्यो दलित विषय होइन, त्यो अर्को विषय हो, त्यो अर्को विषय हो। अब जहाँसम्म चाहिँ एउटा विचारमै प्रश्न हुनुपर्ने कुरा के छ त भने अघि एकजना साथीले पनि भन्नुभयो त्यो के भने उत्पीडितहरूको एकतामा जोड दिनु पर्यो। एकदम बिल्कुल ठिक हो, उत्पीडितहरूको एकतामा जोड दिनुपर्छ। तर एउटा कुरा दक्षिण एसियाको हकमा उत्पीडितहरूको बीचमा एकता गर्नका निम्ति एउटा सैद्धान्तिक मुद्दा हल हुनुपर्छ। त्यो के त भने विश्वव्यापी रूपमा के भनियो त भने उत्पीडितहरूको बीचमा एकताको निम्ति चाहिँ आलोचना, आत्मालोचना र मित्रतापूर्ण अन्तर्विरोध हल गर्नुपर्छ भन्ने एउटा फर्मुला छ। त्यो कुरा सही छ। तर जात व्यवस्था भएको समाजमा चाहिँ उत्पीडितहरूको बीचमा नै यस्तो अन्तर्विरोध पनि बाँकी रहन्छ कि एकले अर्कालाई आधारभूत मानव अधिकार समेत उल्लङ्घन गर्ने स्तरको समस्या बाँकी रहन्छ। त्यसो भएको हुनाले जात व्यवस्था भएको समाजमा चाहिँ उत्पीडितहरूको बीचको एकता प्राप्त गर्नका निम्ति थप एउटा नयाँ सिद्धान्त जन्माउनु पर्ने हुन्छ। त्यो नयाँ सिद्धान्त के हो त भने जात व्यवस्था भएको समाजमा उत्पीडितहरूको बीचको मित्रतापूर्ण समस्या हल गर्नका निम्ति पनि त्यहाँ मानव अधिकार नै उल्लङ्घन हुने स्तरमा भएको उत्पीडनमा चाहिँ उत्पीडकले सजाय भोग्न सहस्र रूपमा तयार हुनुपर्छ। अनि मात्रै जात व्यवस्था भएको समाजको उत्पीडितहरूको एकताको निम्ति एउटा नयाँ सूत्र, नयाँ सिद्धान्त जन्मिन्छ। नत्र भने परम्परागत ढङ्गले अन्त लागू गरेको सिद्धान्तले काम गर्दैन। यो कुरो थप्नुपर्ने हुन्छ। त्यस कारणले लामो नबोलिकन, मैले धेरै लामो नबोलिकन मैले संक्षिप्तमा अन्तिममा के टुङ्ग्याउन चाहन्छु भने प्रवृत्तिहरू फरक फरक हुन्छ, त्यो ठुलो कुरा होइन, होइन? नेपालमा प्रतिगामी प्रवृत्ति छ, त्यो प्रतिगामी प्रवृत्ति राप्रपा लगायतका पार्टीहरूले बोकेका छन्, होइन? पुरानो संस्कृति र पुरानो संरचनाबाट फाइदा उठाएका भीम उपाध्याय लगायतका प्रवृत्तिहरूले बोकेका छन्। त्योसँग दृढतापूर्वक सङ्घर्ष गर्नुपर्ने हुन्छ, होइन? उनीहरूले बोल्नु ठिक कुरा हो, उनीहरूले आफ्नो कुरा बोल्न पाउनु पर्यो, बोल्छन्, त्यो ठिक छ, के कुरा भएन। तर त्यसको दृढतापूर्वक वैज्ञानिक र आधुनिक र न्यायपूर्ण तथ्य अनुसार खण्डन गर्नुपर्छ र आम जनतालाई प्रशिक्षित गर्नुपर्छ। दोस्रो कुरा, संसदवादी जो प्रवृत्ति छ त्यसले ढाकछोप गर्छ, त्यसले आनाकानी कुरा गर्छ, यो पनि हो त्यो पनि हो भन्ने प्रवृत्ति कुरा गर्छ, त्यसको पनि भण्डाफोर गरिनु जरुरी छ र त्योसँग छलफल गरिनु जरुरी छ, गम्भीर बहस सिर्जना गरिनु जरुरी छ। र मुख्य कुरा चाहिँ मैले फेरि भने कि समग्र जात व्यवस्थाको बारेमा नै, जात व्यवस्था भनेको केवल प्रथा परम्परा होइन, केवल यो छुवाछुत भेदभाव मात्रै होइन, बरु यो सिङ्गो अर्थतन्त्र हो, सिङ्गो राजनीति हो र सिङ्गो सांस्कृतिक प्रणाली हो। यो सिङ्गो जात व्यवस्थाको विरुद्धको लडाइँ कसरी लड्ने त भन्ने विषयमा नयाँ उचाइमा हामीले चाहिँ बहसलाई सिर्जना गर्नुपर्छ। त्यो दिशामा तपाईँहरूलाई पनि सफलता मिलोस्, तपाईँहरूलाई पनि रुचि जागोस् भन्ने मेरो शुभकामना छ। मैले सकेँ, धन्यवाद।